भ्यालेन्टाइन डे भन्ने बित्तिकै सबैजनाको मनमा, सबैजनाको दिमागमा, सबैजनालाई प्रश्न के गर्ने, कसो गर्ने भन्ने कुरा आउँछ। तर भ्यालेन्टाइन डेमा गर्ने नहुने कुरा आज हामी गर्न गइरहेका छौँ। त्यसो भए के के गर्नु हुँदैन त आज हामी सुन्नेछौँ।
आफ्नो बुवा आमा अनि अभिभावकहरूलाई ढाँटेर बोयफ्रेन्ड गर्लफ्रेन्डहरूलाई भेट्न जानु हुँदैन।
यही दिन नै प्रेम दिवस हो भनेर सोच्नु हुँदैन।
यो दिन एकान्तमा भेट्ने या रात बिताउने, घर छोडेर जानु हुँदैन।
हो, तपाईँहरूले एकदमै ठिक सुन्नुभयो। भ्यालेन्टाइन डेको दिनमा यो तिनवटा कुराहरू कसैले पनि नगर्नुहोस् भन्न चाहन्छु। विशेष गरी चर्चको दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँ हामी एकदमै होसियार हुनुपर्छ र जतिजना क्रिस्चियन हुनुहुन्न तपाईँहरू पनि एकदमै होसियार हुनुपर्छ, किनभने यो समयमा आफ्नो बुवालाई आमालाई ढाँटेर केटाले केटीलाई र केटीले केटालाई भेट्नका लागि जान्छ। उनीहरू समय बिताउँछ, एकान्तमा बस्न रुचाउँछ या होटलमा बस्न रुचाउँछ या रात बिताउन चाहन्छ। यो समाजको लागि पनि राम्रो होइन, हाम्रो आफन्तको लागि पनि राम्रो होइन। यस कारणले गर्दा तपाईँ र म यो भ्यालेन्टाइन डेमा एकदमै होसियार हुनुपर्छ। यो दिनलाई नै विशेष प्रेम दिवस भनेर मानिसहरूले यस्तो खालको कुरालाई बाचा बाँच्छ। यो दिनमा चाहिँ यौन सम्बन्धहरू राख्यो भने, यो दिनमा चाहिँ विशेष किसिमले उनीहरू भेट भयो भने, विशेष किसिमले उनीहरू बस्यो भने त्यो प्रेम चाहिँ लामो समयसम्म टिक्छ या त्यो चाहिँ एकदमै गाढा हुन्छ भन्ने सोच। यो एकदमै गलत हो। यसरी कसैले पनि यो भ्यालेन्टाइन डेको दिन यो नसोचिदिनु होला, यो राम्रो होइन। अनि म भन्न चाहन्छु, भ्यालेन्टाइन डेको दिनमा धेरैजना छोरी मान्छेहरूले आफ्नो कुमारीत्व नष्ट गरेको हुन्छ, धेरैजना व्यभिचारमा फसिरहेको हुन्छ, धेरैजनाले गलत कामहरू गरिरहेको हुन्छ। यस कारणले गर्दा होसियार। र हामी येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा पहिलो हामीले परमेश्वरको डर मान्नुपर्छ। परमेश्वरको नजर चाहिँ जहाँ पनि पुग्छ, बुवा आमाले नदेख्ला, साथीभाइले नदेख्ला, तर परमेश्वरको नजर तपाईँ जुनसुकै कुनामा बस्नुभए तापनि परमेश्वरको नजर पुग्छ। जुन चाहिँ परमेश्वरको नजरमा पाप गर्नु एकदमै डरलाग्दो कुरा हो। अनि हामीले हाम्रो जवान अवस्थामा हाम्रो जवानीपनलाई चोखो राख्नुपर्छ। तपाईँहरूलाई थाहा छ, बाइबलमा यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? बाइबलले भन्छ, तपाईँको वचनअनुसारको जीवन जिएर नै हो भनेर भन्छ। र बाइबलले यसरी भन्छ, तिमी जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर तिमीहरू विश्वासीहरूको अघि बोली वचन, आचरण, प्रेममा, शुद्धतामा उदाहरणीय बन भनेर वचनले भन्दछ। यसकारण जवानीका अभिलाषाहरू त्यागिदेऊ भनेर पनि भनेको छ। यसकारण जतिजनाले यो भिडियो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँ र म होसियार। परमेश्वरले हामीलाई प्रेम गर्नको लागि 365 दिन नै दिनुभएको छ। हरेक दिन हामी प्रेम गर्न सक्छौँ, हरेक दिन मानिसलाई हामी वास्ता गर्न सक्छौँ, हरेक दिन हामी प्रेमको प्रस्ताव राख्न सक्छौँ, हरेक दिन हामी शुद्धताको प्रेम गर्न सक्छौँ। तर कुनै पनि विशेष दिन मानेर जुन बेलामा व्यभिचारहरू धेरै हुन्छ, यस्तो दिनहरूबाट चाहिँ होसियार हुनुपर्छ। यसकारण मण्डली, परिवार।